अनि म पनि मैसँग जानुपर्छ जहाँ पनि।
छोरासँग घुमाउनु अरू भन्दा
मसँग हिँड्यो भने त खाना पनि चिन्ता हुँदैन, बस्न पनि चिन्ता हुन्न, हग्न पनि चिन्ता हुँदैन।
काठमाडौँमा पनि जाने है।
अँ, काठमाडौँमा त उसमा जाने हो क्या, हेलिकप्टरमा।
मामाहरूको।
ए, मामालाई मामा घर। अँ, जाने ल। मामालाई 10,000 दिएर आउने। त्यो 10,000को 10 करोड दिएर आउने क्या।
ल।
मामालाई दियो भने त 10,000 तपाईँलाई।
त्यहाँको होइन नि बिचरा एकछिन।
अनि जे भयो नि हामीलाई।
एकछिन भयो नि, मेरो काम चलायो नि त्यत्रो।
ल, धन्यवाद।
धन्यवाद मेरो मामालाई, परमेश्वरले प्रसाद मात्र आशिष।
भोलि पछि हेर्छ मामाले यो भिडियो। अस्ति नै मामाले के त, अस्ति नै एकचोटि के त हामी हस्पिटलमा गएको थियौँ नि बाजे म। साँच्चीकै है मम्मी है, अस्ति नै के त काठमाडौँ तपाईँलाई थाहै त छैन।
काठमाडौँ।
के त म हाम्रो माथि घरको बाजे बोजू के त।
ए अँ।
काठमाडौँमा बाजे।
हामी त गएन नि त।
तपाईँ त गएन है।
मामा घर त गएन।
तपाईँ पैसा भएको भए त जान्थ्यो है। मामा त यस्तो
चिनेको पनि छैन।
अक्सिजन लगाएर क्या, भात पनि चम्चाले खुवाउनु पर्ने यहाँबाट, भात पनि मुखले खानु नहुने क्या, मेसिनले खुवाइदिने। ए, भात त कहाँ खानु हुने, त्यही सुईबाट भात त पानीबाट।
कुमा हाम्रो?
त्यही बाजे के।
बिचरा है।
काठमाडौँको बाजे त्यस्तो भएको थियो, मैले देखाएँ। म त भेट्न गएको हो नि त, हो क्या भन्नु न।
अब पनि भेट्नु गयो?
अँ, हस्पिटलमा गएको म, बाजे बोजू अनि त्यहाँको अनि एउटा फुपू थियो। तपाईँले पनि चिन्थ्यो रहेछ, कालीमायाको छोरा भनेर चिन्छ कि तपाईँले नि?
चिन्छ।
गोर्खाको फुपू होला क्या। बाजे बोजू त्यही हामी त्यसै घर त्यही फुपूको घरमै बस्या हो नि त। अनि उही फुपूले हामीलाई लोथ्यो क्या।
म त उताबाट आएपछि त मामालाई
पर्दैन भान्जी भन्छ होला नि।
पर्दैन अब बिचरा।
होइन, जे भयो भने दिन त दिने, तर अलिकति उसले पनि 1-2 हजार दियो भने चाहिँ लिनुपर्छ क्या। भान्जी हो नि त, उनीहरू त अनि पैसै पैसा छ, अनि पैसा नभएकोबाट ल्याएको पो ओहो माया लाग्ने त नि। उनीहरू आफ्नो अब हाम्रो बाजेहरूको त उसको नाममा जग्गा किन्नै पाउँदैन अरे यता अब, त्यत्रो जग्गा छ त नि। त्यस्तो हुन्छ क्या। त्यही भएर त अनि तल के त सुन्डीको राप्तीको जग्गा हाम्रो माथि साइली माइजूको नाममा छ त। अनि त्यस्तो हुन्छ, त्यत्रो जग्गा भए मान्छे नि त कति जग्गा होला क्या है। त्यत्रो हेर्नु त, आफ्नो जग्गामा नामै नपाउने कि त्यस्तो हुन्छ अरे। धेरै जग्गा नि किन्न पाउँदैन कि जहाँ पनि। त्यही नि, पैसा नहुने मान्छेसँग पो हामीसँग पो नभए त हुने मान्छेसँग त छ त पैसा।
हो त नि।
हाम्रो काठमाडौँको बाजे हेर्नु न, जग्गा कहाँ कहाँ छ उसलाई थाहा छैन अरे, कसको नाममा छ थाहा छैन, बिर्सिन्छ। एक दिन हाम्रो बाजेलाई केही भएर गयो, केही भयो भने के नराम्रो, अनि त्यो सब होइन त जग्गाहरू कहाँ कहाँ थाहै छैन अरे, सब उनीहरूले खाइदिन्छन्।
अनि अब यो हाम्रो
हो कि भन्नु न। अब साइली माइजूहरूको साइली माइजूको नाममा छ।
साइली माइजूले तलको जग्गा त उसको नाममा छ। अब लास्टमा साइला र मामा दुश्मन भइरहेछ है।
अनि तर त्यस्तो गर्दैन मामाले, साइला मामाले त्यस्तो गर्दैन क्या, किनभने ऊ कमाएर खाने हो क्या, अर्काको खुन पसिना खानु हुँदैन क्या मम्मी।
हामीले खानु हुन्न।
हो कि भन्नु त?
दिनुपर्छ बिचरा।
सानो मामाहरू त हेर्नु त त्यत्रो दुनोट सुनोट काम गर्छ, ऊ आफ्नै पसिना खाँदाखेरि कस्तो मजा आउँछ क्या है। आफ्नै पैसा खा हो नि त भनेर चोरेको डगरी खानुहुन्छ त, अर्काको पसिना खाने हो त।
हुँदैन। म बिहान बिहान गयो रबिना आमाले धन्यवाद है, नत्र भने म कहाँ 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 हिँडेर आएको थियो अघि नै।
अनि रबिना आमाले पाउन्न पछि दिने पैसा रबिना आमाले। तपाईँ नि मैले घरको काम सबै गर्दै हाल्छु।
तरकारी बिचरा उ त्यो।
छैन, म आलु थियो त।
आलु थियो।
मासु त मैले नि कहाँ खाएको त, दुई चक्र त्यही पनि हड्डी हड्डी खाएको त।
मासु त फैलै मैले खाइदियो, धेरै थिएन।
अब अर्कोचोटि काट्यो भने पुऱ्याउनु न, अलिकति पुऱ्याइदिनु न है। यस्तो क्या।
खाइरहोस् न है।
हिजो थियो।
अघि अघि मैले तिनीहरूको त उता के अरे।
छोडिदिनु क्या, नभन्नु। यस्तो कि मम्मी, हिजो थियो नि त, अब फ्रिज भएको भए त राख्थ्यो, बोजूहरूलाई मासु मासु फल मासु यति हालेर पठायो, दुई छाक हुने गरी।
त्यो खाइरहोस्।
अनि मैले अब मैले किन
अब भोलि पर्सि दिन्छु भने पनि पाउँदैन।
मैले किन दिया भन्दाखेरि अब भोलि पर्सि अब मैले कमाएर नि करोडै कमाएँ नि मैले एउटा जाब पानी धरी दिन सक्दैन, अब मिल्दैन नि त मरेपछि त। अहिले बरु जिउँदो हुँदाखेरि दिने त हो नि। अनि त्यही भएर मैले मासु राम्रो राम्रो हड्डी नहुने मासु फल मासु आमा बोजूलाई सोध्नु त ल, कुमारले आमा हड्डी हड्डी हाल्यो कि मासु मासु हाल्यो भन्नु।
म सोध्दैन।
एकचोटि सोध्नु न, एकचोटि मलाई के यो कुमार एकचोटि सोध्नु न, त्यो त सोध्न त पाइहाल्यो नि। बोजू ए आमा कुमारले यस्तो अस्ति मासु कस्तो ल्यायो पठाइदियो भने यहाँबाट भन्थ्यो, त्यो त सोध्नु पाएँ नि त। अँ राम्रो थियो, फलमासु फलमासु थियो भन्छ। मैले फलमासु फलमासु हड्डी नभए हड्डी जति सब यहाँ मैले राखेँ। अब बोजूहरूको उस छ नि त दाँत, अनि मैले त्यही भएर अनि बोजूलाई केही दिन सकेन, यही भयो भने दिन्छु भनेर पुऱ्याइदिएको क्या।
हो नि त, हामीले
अनि बोजूले नि दियो नि त उयो मुला।
मुला, अब मुला काटेर सुकाउनु पर्ने, म छेउला यो।
यो पैसाले, यो भिडियोले 10 लाख कमायो भने म 5 लाख, म 5 लाख।
हो, ल, ल, 5 लाख, 5 लाख आयो नि मलाई धन्यवाद।
हामी, तपाईँले अब काठमाडौँको बाजे हेरेर थाहा हुन्छ क्या। आफू काठमाडौँको बाजे र तपाईँ हेर्नु। तपाईँसँग पैसा छ?
छैन।
काठमाडौँको बाजेसँग?
बाजेसँग छ।
करोडौँ छैन त?
करोडौँ छ।
अनि?
अनि विदेशमा भएको बहिनी हेर्दा।
अनि त्योसँग जग्गा हेर्नु त यहाँ, यो नि।
10 आङ्लो बिन्ती छ बहिनी भनेर।
ल हेर्नु।
50,000 एकछिन दियो भन्दा गिरिँदा।
म छोडिदिने।
कुमारको बानी मैले थाहा छ। म मेरो इच्छा पुरा गर्नु परेन।
भन्नु।
अनि कुमारको बानी मैले थाहा छ। दिन्न।
तर छ्यामाले
त भनेन। तर त्यो के अरे?
तर छ्यामाले त्यस्तो चाहिँ गर्नु नहुने हो खासमा है। किनभने एउटा दिदी हो नि त। तपाईँ त दिदी जे भने ठुलो भने अब।
सबभन्दा पहिला के, पहिला सुरुमा। पहिला
विदेश भिसा लाग्यो भन्ने बित्तिकै? भन्नु ल।
बासित दुई तिन फेर
हात जोड्यो है।
बाले भन्यो, है, म अब हेर, म तल तल गइरहेको मान्छे, म पैसा पनि, म कसैले पनि खोज्दिनँ।
बाजे, त्यो त हो।
मसँग छँदा नि छैन।
बाजेलाई त।
अब भोलि पर्सि राम्रो भएर आयो भन्दा राम्रै हुन्छ। अब भरे फेरि तल माथि के भयो भने मलाई यसले गर्दा हो भनेर मलाई दोष आउँछ।
यस्तो क्या?
भनिदियो कि? होइन, मेरो कुरा सुन।
भन्नु।
अनि त्यहाँबाट होइन बा, अब जे भए नि भयो, यसपालि हो बा। बा, यसपालि मात्रै हो। अबदेखि बा जसरी भयो नि ल, जिम्मा मेरै भयो बा। बा, मेरै भयो जिम्मा। जिम्मा, कुमारको जिम्मा मै भयो।
पख्ने एकचोटि, पख्ने।